त कराउँदै त हो, साइलेन्टमा छ त। आमेन। प्रभुको नजिकमा आउने क्रममा हामी सबै कुरामा चाहिँ के हुनु जरुरी छ? जोसिलो हुनु जरुरी छ, होइन? होला हामी शरीरमा अस्वस्थ हुन्छौँ है, हामी संसारमा छौँ, संसारमा जिउँदै गर्दा हरेक कुराको सामना गर्नु पर्दाको क्रममा चाहिँ हामी कमजोर भइरहेकै हुन्छौँ। शरीरमा होस्, आत्मिक रूपमा हरेक कुरामा हामी कमजोर भइरहेको हुन्छौँ। तर जब हामी यहाँ आउनुको उद्देश्य के हो त? प्रभुमा भरिनको निम्ति होइन? त्यो कारणले गर्दा चाहिँ जब हामी प्रभुमा आउँछौँ, नजिकमा आउँछौँ भने हामी पूर्ण हृदयले है, पूर्ण हृदयले चाहिँ उहाँमा भरिन चाहनु पर्ने हुन्छ। हामी समर्पित उहाँमा हुनु जरुरी छ। तपाईँ साथीको छेउमा भएको साथीको लागि चाहिँ उसको लागि भनेर तपाईँ आइरहेको छैन, ऊ आएन म त आउँदै आउँदिनँ भन्ने जस्तो पाराले चाहिँ होइन। तर तपाईँ आउनुहुन्छ प्रभु येशूको निम्ति, उहाँलाई भेट्न, उहाँको नजिकमा आउन, उहाँसँग भरिन, उहाँकोसँगको त्यो घनिष्ठ सम्बन्ध अझ वृद्धि गर्न हामी आउँदैछौँ। आमेन। जब हामी उहाँको नजिकमा आउँछौँ अनि उहाँले हामीलाई सबै कुरामा भर्न चाहनुहुन्छ। त्यसैले नै हामी त्यही गीतलाई येशू बोलाउँछ सबलाई। आमेन। आज येशूले तपाईँलाई बोलाउँदै हुनुहुन्छ है। कतिले ख्याल गर्नुभएको छ, कस्तो हिसाबले तपाईँ आउनुभएको छ मण्डलीमा, त्यो मलाई जान्दिनँ, हामी कोही पनि जान्दैनौँ, मैले तपाईँको मनको कुरा जान्दिनँ, तर प्रभुले जान्नुहुन्छ। अनि प्रभुले एउटै कुरा हो, तपाईँ जस्तो अवस्थामा, जस्तो अवस्था र जस्तो के भन्छ, जस्तो घडीमा भए पनि, उतार चढावको जस्तो कुरामा भए पनि, तर प्रभुले चाहिँ तपाईँलाई भर्न चाहनुहुन्छ है उहाँको प्रेमले। आमेन।
मण्डलीको निम्ति। तपाईँको आनन्द मेरो बल हो। हुन्छ, हामी यो गीतलाई पनि हामी सबैजना मिलेर गाउने। ताली बजाउन है। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। येशूले गाउँछु, गाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु। येशूलाई, येशूलाई, येशूलाई। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। येशूले गाउँछु, गाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु। येशूलाई, येशूलाई, येशूलाई। आमेन। ताली बजाउनु हौ, किन हो?
ताली सबैले है।
आमेन। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ र मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ। आमेन। आज हामी यहाँ चाहिँ नयाँ उमङ्ग पाएको छौँ। आमेन। कतिले अझै पनि त्यो उमङ्ग अझै पाउनुभएको छैन नि है। यो समयहरूमा गीतले मात्र होइन, गीतको शब्दहरूलाई मनन गर्नुहोस्। प्रभुको उपस्थितिमा जानको लागि एकदमै मनन गर्नुहोस्। दोहोऱ्याउनुहोस् है, मसँगै दोहोऱ्याउनुहोस् है सबैले। दोहोऱ्याउँदै गर्नुहोस् है, भिज्दै जानुहोस् अझै, भन्दै जानुहोस्, खोल्नुहोस् है, खोल्नुहोस् आवाज सबैले, सबैले भन्दै गर्नुहोस्, भन्दै गर्नुहोस्। फेरि अब एकचोटि दाहिनेतिर तपाईँको करुणा, बायाँतिर तपाईँको अनुग्रह, दाहिनेतिर तपाईँको करुणा, बायाँतिर तपाईँको अनुग्रह। प्रेमले डोर्याउँछ मलाई, प्रेमले डोर्याउँछ मलाई, जित्ने क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। जित्ने क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। महिमाको ज्योति झर्दैछ, ज्योतिले मन्दिर भर्दैछ, महिमाको ज्योति झर्दैछ, ज्योतिले मन्दिर भर्दैछ। सबैले सबैले ताली बजाऊ। साथी शत्रु बढी आए पनि, कसले तँलाई बचाउला त पनि, साथी शत्रु बढी आए पनि, कसले तँलाई बचाउला त पनि, छुटकाराको गीतले मलाई दिनुहुनेछ यसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। छुटकाराको गीतले मलाई दिनुहुनेछ यसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। तपाईँको मुहार हेरेर जिउनेछु, विजेता भन्दा महान हुनेछु। तपाईँको मुहार हेरेर जिउनेछु, विजेता भन्दा महान हुनेछु। महिमाको ज्योति झर्दैछ, ज्योतिले मन्दिर भर्दैछ, महिमाको ज्योति झर्दैछ, ज्योतिले मन्दिर भर्दैछ। धन्यवाद दिन चाहन्छु सञ्चालकज्यूलाई। यो समय फेरि हामी यो उपस्थितिलाई।
फेरि पनि आफ्नो स्थानबाट उठ्न लागेको चाहे। अनि प्रभुको नजिकमा हामी जाउँ अनि प्रभुलाई त्यो आदर गर्दै उहाँको नजिकमा जाउँ। अनि जब हामी संसारको व्यक्तिहरू कुनै ठुलो पदमा रहनुहुने वा ठुलो व्यक्तिहरू, आफूभन्दा ठुलो व्यक्तिहरूको नजिक हामी जाँदै गर्दा हामी कतिचोटि हामीले आफ्नो स्थानलाई उठेर, स्थानबाट उठेर त्यो स्थानलाई उहाँलाई पनि दिन्छौँ, होइन, दिने गर्छौँ। अनि कतिजना त्यो आदर गरिकन हामीले गरेका कुरा पाउँछौँ। तर संसारको कुरालाई त हामी यो कुराहरू गरिरहेको हुन्छ भने, तर संसारमा भएका, संसारलाई बनाउनु हुने, संसारमा भएको हरेक थोकलाई बनाउनु हुने परमेश्वरको नजिक हामी जाँदैछौँ। त्यहाँबाट तपाईँ मण्डलीमा छिरीबाट नै प्रभुको नजिकमा तपाईँ हुनुहुन्छ है। अनि उहाँको स्थानमा जब हामी आइरहेको छौँ नि, उहाँलाई आदर गर्नु जरुरी छ। होला म तपाईँलाई यो भन्दिनँ कि तपाईँ उठ्नै जरुरी पर्छ भन्ने कुरा त म जान्दिनँ, तर तपाईँले हृदयदेखि जब प्रभुलाई आदर गर्न चाहनुहुन्छ नि, होला कतिचोटि शरीरमा अस्वस्थ हुनुहुन्छ, त्यो कारणले गर्दा कतिचोटि उठ्न सक्नुहुन्न, गाह्रो अवस्था पर्छ। तर तपाईँहरू बसेर नि जब तपाईँ हृदयबाट प्रभुलाई तपाईँले चाहिँ त्यो आदर गर्नुहुन्छ नि, प्रभुले त्यो आदर लिनुहुन्छ अनि उहाँको नजिकमा चाहिँ हामी जान सक्छौँ। अनि तपाईँहरू सबैजनालाई म आफ्नो आँखाहरू बन्द गर्नको लागि आग्रह गर्न चाहेँ यो समयमा। आज हाम्रो सुचाजीले पढ्दै हुनुहुन्थ्यो वचन, भजन सङ्ग्रह खण्डलाई पढ्दै हुनुहुन्थ्यो। अनि प्रभु हाम्रो चट्टान हुनुहुन्छ, प्रभु हाम्रो किल्ला हुनुहुन्छ, उहाँ सबै कुरा हुनुहुन्छ। हामी भन्छौँ, बाइबल पनि सुन्छौँ, पढ्छौँ पनि, तर त्यसलाई कुरा कतिचोटि हामीले मनन गरिरहेको हुँदैन। त्यो कुरालाई कतिचोटि हामी एकदम गाह्रो अप्ठ्यारोको परेको समयमा त्यो कुरालाई बिर्सिरहेको हुन्छ। अनि म यस्तो र उस्तो भन्ने कुराहरूमा मात्र जान्छौँ। अनि बाइबलमा पनि हामी पाउँछौँ धेरै कुराहरू, किनभने मानिस उत्पत्ति गर्ने समयमा जब मानिसलाई बनाउनु भयो, त्यो समयमा प्रभुले आफ्नो महिमाले ढाक्नु भएको कुरा पाउँछौँ। तर मानिसको आफ्नै इच्छा, आफ्नै लालचहरू, आफ्नै कुरा म भन्ने शब्दले कुराले गर्दा मानिस चाहिँ त्यो महिमाको वस्त्रदेखि बाहिर भएको कुरा पाउँछौँ। हामी पापमा डुबेका पाउँछौँ। हामी यशैयाको पुस्तकहरूलाई जब हामी पढ्छौँ, म केही दिन जब यो समय आराधनाको समय मैले पाइरहेको थिएँ, त्यो समयमा म केही समय अनि एफिसी पुस्तकहरूलाई अध्ययन गर्दै थिएँ। त्यो समयमा अचम्मको कुराहरू थियो, पापमा डुबेको कुराहरू, हामी मानिसहरू पापमा डुबेको कुरा पाउँछौँ। म भन्ने शब्दलाई लिएर हामी पापमा डुबेका हुन्छौँ। मेरो लागि नै गर्नुपर्ने कुरा, यो धेरै कुराहरूलाई म भन्ने शब्द मेरोमै हुनु जरुरी छ भन्ने कुरा हामी पापमा डुबिरहेका हुन्छौँ। तर परमेश्वरले यस्तो योजना गर्नुभयो नि, त्यो योजनाले गर्दा आज हामी त्यो पापबाट मुक्त भएका छौँ। कतिले बिर्सिनु भयो होला, तर तपाईँहरू सबैजना म स्मरण गर्न चाहेँ, प्रभुले हामी सबैजनालाई स्वतन्त्र गरिसक्नु भएको छ। हामीलाई सबै कुराबाट, बन्धनहरूबाट हामीलाई तोडिसक्नु भएको छ। हामी स्वतन्त्र भएका छौँ। तर पनि हामी कतिचोटि भुल्छौँ, हामी उहाँको नजिकमा जान हामी सक्दैनौँ, जान खोजिराखेको हुँदैनौँ। म तुच्छ छु, म पापी छु, म अधर्मी छु भन्दै हामी पछाडि परिरहेको हुन्छौँ। आज म तपाईँलाई भन्न चाहेँ, तपाईँले भित्र हृदयमा भन्नुहोस्, अझ परमेश्वरलाई भन्नुहोस्, हृदयमा तपाईँ प्रार्थना गर्नुहोस्, मनभित्र तपाईँ प्रार्थना गर्नुहोस् अझै प्रभुको उपस्थितिमा जानको निम्ति तयार चाहिँ हेर्नुहोस्। किनभने कतिचोटि हामी पापमा डुबिरहेका हुन्छौँ, कतिचोटि हाम्रो हेर्ने दृष्टिकोणदेखि लिएर हाम्रो हरेक कुराको हामी बानी व्यवहारले गर्दा, हाम्रो अवस्था र परिस्थितिले गर्दा हामी कतिचोटि पापमा अझै अझै रुलमलिरहेका हुन्छौँ। अनि प्रभुको त्यो नजिकमा जानको लागि उहाँको त्यो हृदयमा हामी आउन नसकेको कारणले गर्दा अनि त्यो कुराहरूलाई आज पन्छ्यौँ। किनभने म भित्रको आँधीलाई शान्त गर प्रभु, यो कुराहरू भन्नुहोस् प्रभुलाई। किनभने म कतिचोटि त्यो मेरो भित्रको त्यो आँधीहरू कतिचोटि चाहिँ उक्लिरहेको हुन्छ, पानीको त्यो छाल जस्तै हाम्रो हरेक समयमा उल्झिरहेको हुन्छ। म भित्रको त्यो आँधीलाई प्रभु शान्त गर्नु, मेरो हृदयको चोटहरू निको पार्नु, मलाई सधैँ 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 तिम्रो अँगालोमा राख।
निको बना, भित्रको आँधीलाई शान्त गराऊ, मेरो हृदयको चोटहरू निको बना, मलाई सधैँ तिम्रो अँगालोमा राख, मलाई सधैँ तिम्रो अँगालोमा राख, तिम्रो नाम हृदयभित्र, हृदयभित्र येशू लुका मलाई। तिम्रो नजिक भन्नुहोस् है प्रभुसँग, सबैले भन्नुहोस् हो, तिम्रो नजिक येशू, तिम्रो नजिकमा आउँदछौँ, तिम्रो नजिक येशू, हामी नजिकमा आउँदछौँ। भन्नुहोस्, भन्नुहोस्, नजिक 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 हृदयभित्र तिम्रो नाम। तपाईँहरू कतिजना अझै तयारी हुनुभएको छैन, अझै यो शब्दलाई अझै दोहोऱ्याउनुहोस् हृदयदेखि। आफ्नो परिवारहरूसँग, आफ्नो बहिनीहरूसँग, परिवारसँग तपाईँ दोहोऱ्याउनुहोस् अझै। कतिजना अझै तयारी हुनुभएको छैन होला प्रभुको नजिकमा आउनुको लागि। कति बन्धनहरूले अझै तपाईँको मनुष्यत्वमा, हृदयमा त्यो कुराहरूले अझै तपाईँलाई पीडा गर्दैछ भने तपाईँको नजिकमा, प्रभुको त्यो नजिकमा आउनुहोस्। तिम्रो नाम हृदयभित्र खोल्नुहोस्, खोल्नुहोस् प्रभुलाई अझै। तिम्रो नजिक भन्नुहोस्, प्रभुसँग भन्नुहोस् अझै नजिकमा, अझै नजिक जानुहोस्। तपाईँ आफ्नो शब्दहरू खोल्नुहोस् यस समयमा, किनकि तपाईँलाई स्वतन्त्र छ। प्रभुले त्यो स्वतन्त्र प्रभुले तपाईँलाई दिइसक्नु भएको छ। तपाईँले कतिचोटि त्यो शब्दहरूलाई तपाईँले बाँधिराख्नुहुन्छ, कति तपाईँको त्यो लाजले गर्दा, कतिचोटि तपाईँको त्यो शर्मले गर्दा, कतिचोटि तपाईँको अरू कुराले गर्दा चाहिँ तपाईँलाई त्यो कुराले बाँधिराखेको हुन्छ। प्रभुसँग तपाईँ बात गर्न तपाईँ कतिचोटि त्यो कुराले बाँधिराखेको हुन्छ। तर आज तपाईँसँग प्रभुसँग खोल्नुहोस्, तपाईँ प्रभुको त्यो नजिकमा जानुहोस्, किन त्यो नजिकमा प्रभुले तपाईँलाई चङ्गाइ दिन चाहनुहुन्छ। नजिकमा तपाईँको त्यो आवाजलाई प्रभुले सुन्न चाहनुहुन्छ। किन तपाईँको त्यो हृदयको त्यो आँधीलाई शान्त पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। उहाँ येशू मात्र हुनुहुन्छ, ओ येशू मात्र हुनुहुन्छ। तिम्रो उपस्थिति, तिम्रो उपस्थितिमा, उहाँको उपस्थितिमा छ अझै नजिक छ, उहाँको उपस्थितिमा अझै नजिक छ। किनभने प्रभुले बोलाउनुहुन्छ, येशू बोलाउनुहुन्छ, येशू अझै बोलाउनुहुन्छ। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै प्रभु बोलाउनुहुन्छ। तपाईँ यो नसोच्नुहोस्, तपाईँ यो नसोच्नुहोस् म अधर्मी छु, म प्रभुको नजिकमा जानै नसक्ने अवस्थामा छु, म फर्किने अवस्थामा छुइनँ भन्ने कुरा नसोच्नुहोस्।
गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुका मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुका मलाई। म भित्रको आँधीलाई, म भित्रको आँधीलाई शान्त गर, मेरो हृदयको चोटहरू निको बना, म भित्रको आँधीलाई शान्त गर, मेरो हृदयको चोटहरू निको बना, मलाई सधैँ तिम्रो अँगालोमा राख, मलाई सधैँ तिम्रो अँगालोमा राख, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुका मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुका मलाई। मेरो आत्माको तृष्णालाई तृप्त गर, मेरो जीवनको लक्ष्यलाई सुदृढ गर, मेरो आत्माको तृष्णालाई तृप्त गर, मेरो जीवनको लक्ष्यलाई सुदृढ गर, मलाई सधैँ तिम्रो इच्छामा राख, मलाई सधैँ तिम्रो इच्छामा राख। तिम्रो नजिक, सबैले भन्यौँ, तिम्रो नजिक येशू, आफ्नो हातहरू उचाल्दै सबैले यस ठाउँमा आफ्नो हातहरू उचालेर तपाईँको परमेश्वरलाई तिम्रो नजिक, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू। साँच्चै नै प्रभु, हामी तपाईँको हृदयभित्र हामी रहन चाहन्छौँ, जहाँ आनन्द, शान्ति र बल छ, जो तपाईँले हामीमा भर्नु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद। सबै थोकको लागि तपाईँलाई धन्यवाद प्रभु। तपाईँलाई र बल प्रभुले तपाईँलाई दिनुभएको छ, तपाईँले भन्नु सक्नुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। तपाईँ जिउँदो परमेश्वरलाई तपाईँले आजको यो दिन तपाईँले हामीलाई दिनुभयो। कतिले यो समय पाउनु पनि सक्नुभएको छैन, कतिले यो मौकामा जिउन पनि पाउनु भएको छैन, तर आज हामी जिउन पाएका छौँ र तपाईँलाई आराधना दिन पाएका छौँ र तपाईँको नजिकमा आउन पाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु धन्यवाद। तपाईँको उपस्थितिको लागि र हाम्रो जीवनमा।